हेलो एभ्रिवान, नमस्ते, welcome back to my आमाको च्यानल। र आज चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ रेडी भएर बजार जाँदैछु र अगाडि चाहिँ आमाहरू हुनुहुन्छ होइन। र किन गएको त्यो चाहिँ मलाई पनि याद छैन, किनभने मलाई चाहिँ आमाले भन्नुभयो आज चाहिँ, खासमा म सिलगढी फर्किने थिएँ आज होइन, तर आमाले चाहिँ भन्नुभयो आज मेरो लागि केही सरप्राइज छ अरे आमाको तर्फबाट भनेर भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब आमाले भन्नुभयो रेडी हो, म तँलाई बजार लान्छु। एन्ड then मैले पनि आमाको बात मानेर रेडी भएर बजार जाँदैछु र आमा चाहिँ अगाडि हुनुहुन्छ। र आज के कसो हुनेछ त्यो तपाईँहरूलाई म सबै भ्लगमा देखाउने छु। तबसम्मको लागि मेरो भिडियो हेरिबस्नुहोस् होला। हेलो एभ्रिवान, नमस्ते, welcome back to my आमाको च्यानल। र आज पनि म फेरि आमाको च्यानलबाट यो भ्लगमा आइरहेको छु है। र किनभनेदेखिलाई चाहिँ आजको चाहिँ स्पेसली मलाई पनि थाहा छैन म किन आइरहेको छु भनेर। जस्ट आमाले चाहिँ मलाई यति भन्नुभयो कि बजार हिँड, तेरो लागि केही सरप्राइज छ भनेर। त्यसले गर्दा म पनि रेडी भएर आमासँग जाँदैछु। आमाहरू अगाडि हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, आमा, छेमा, बडी हुनुहुन्छ, आमा अगाडि हुनुहुन्छ र म उहाँहरूसँग जाँदैछु। र केही थाहा छैन मलाई के छ सरप्राइज, के हो कसो हो भनेर। तर अस्तिदेखि आमाले चाहिँ मलाई फोन किनिदिन्छु भन्नुहुँदैछ। I'm like not sure also, तर मलाई लाग्दैछ कि फोनै होला भनेर, बट हेरौँ के कसो हुनेछ। तबसम्मको लागि चाहिँ यो भ्लग हाम्रो हेरिबस्नुहोस् होला। अहिले चाहिँ हामी बजार आइपुग्यो हो र म चाहिँ आमालाई फलो गर्दैछु। आमा चाहिँ यति छिटो हिँड्नु हुँदैछ कि एज if आमालाई केही पुरै हतार छ जस्तो। ओ आमा, अलिक बिस्तारै हिँड्नु न, बिस्तारै हिँड्नु न, कहाँ जानु हतार छ? त्यति साह्रो पनि भनेको छुइनँ। आमामामा, त्यति उहाँ नि त्यति। आयो, आमाको चाहिँ खतरा छ नि फेरि। आमाले चाहिँ कहाँ गएको पनि भन्नुभएको छैन हो। आमालाई चाहिँ फलो गर्नु मात्रै छ अहिले हाम्रो काम, सिधा सिधी फलो फलो। अहिले चाहिँ हामी यहाँनिर छौँ। यो चाहिँ हाम्रो गिराबलिङको गाडी, छेमाको घरबाट चाहिँ छेमाले भनेर हामीलाई सामान पठाइदिनु भएको छ नि त। अब म झन् यत्रो छु, कसरी सक्नु? यस्तो छ है हाम्रो आमा चाहिँ। सक्छ?
सरप्राइज तँलाई।
दही छ हेर्नु त।
अब यहाँ कसरी चाहिँ हेर्नु?
होस् न, छ होला त, हिँड्नु न।
हेर्नु न, अर्काको सामान बोकेर गयो भने चाहिँ नि।
ए अँ, देखेँ त क्या है।
अहिले यो प्लास्टिक बोकेको देख्यो भने चाहिँ नि अहिले।
होइन, झोला ल्याएको छु नि तपाईँ। कहाँ छु म त्यस्तो।
आम्बो, यस्तो हुनुपर्छ नि त यी। हाम्रो छेमा चाहिँ फेरि एकदम टिपटप छ नि यस्तो चिजहरूमा चाहिँ। हो, यही हो। दुध पनि छ?
दुध दही हो, खाइदिउँ अलिअलि।
ल, के भएको?
उयो उयसको विवेकको दोकान पनि छ, हेरौँ न यतिकै। म बोक्छु।
होइन, डिप फ्रिज भएकोमा हाल्नु पर्छ।
हामी चाहिँ यहाँ विवेकको दोकान आएको नि त। विवेकको दोकान चाहिँ हामी किन आएको भन्दाखेरि चाहिँ मेरो चाहिँ पिजीहरू अलिक बेसी हुन थाल्यो होइन। अन्त कलेजको सिजन पनि छ अहिले चाहिँ। अन्त मलाई चाहिँ एउटा बेड पनि किन्नुपर्ने भयो। अन्त विवेक भाइले चाहिँ अलिकति बाँकीमा पनि दिन्छ नि त मलाई। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि लिएर आउँछु। चुटुक्क हेर्नुहोस् होला त्यो भाइ चाहिँ को हो भनेर। हेलो विवेक। हेलो भाइ। नमस्ते भाइ। कस्तो दामी दामी रहेछ है।
अहिले चाहिँ हामी यहाँनिर फर्निचर स्टोरमा छ हो, किनभने आमाले चाहिँ स्टडी टेबलहरू अन्तखेरि चाहिँ बेड किन्नुहुँदैछ, पिजी आएको छ त्यो माथि, अनि फेरि बहिनीलाई पनि चाहिएको छ अरे study table, so that's why. अनि हामी चाहिँ यहाँनिर मोर देन 1.5 our भइसकिसक्यो वेट गरेको। अब आमाले सेलेक्ट गर्नुहुँदैछ, त म चाहिँ थाकेर फोन चलाउँदै थिएँ। अनि त्यसले गर्दाखेरि अब चाहिँ फाइनल त्यहाँ पेमेन्टहरू हुन्छ, त्यहाँदेखि चाहिँ हामी त्यो सामान पनि लिएर जान्छौँ। Let's see आमाले चाहिँ कुन चाहिँ छान्नुभयो भनेर। यहाँ हुनुहुन्छ आमा चाहिँ। आमा, आमा, आमा।
गाडीमा लगेर गाडीदेखि एकजना गइदिनु, अनि फिटिङ गरिदिनु।
फिटिङ चाहिँ गरिदिनुपर्छ कि गाडीमै लिएर आयो भने पनि तिमीले एकजना आउनु, एकजना आउनु।
माथि हाल्ने चाहिँ
चेक कस्तो देखाइदिनु होला, अलिकति फिक्स भएको चाहिँ दिनु,
त्यसमा मिल्छ होला हौ।
फिक्सै फिक्सै
फिक्स चाहिँ राम्रो मात्रै देखाइदिनु।
कता अलिक पर्छ कि पो हुनु अरे। साइले हो त्यो।
कस्तो
त्यो पर्दैन हौ खासमा बित्थामा। ए लु तपाईँ पढ्ने रहेछ। हाम्रो फाइनल आमाको डिसिजन चाहिँ यो बेड लाने भएछ हो। एन्ड then चाहिँ यो table for my sister and त्यो चाहिँ फर पेइङ गेस्ट। पेइङ गेस्ट त होइन, हामी नै युज गर्छौँ, तर पेइङ गेस्टलाई चाहिँ हाम्रो बेड दिने अरे हो। सो अब चाहिँ हामी यहाँबाट निस्किने। तपाईँहरूले देख्नुभयो होइन, त्यो बेड र त्यो स्टडी टेबल चाहिँ it's perfect. अन्तखेरि चाहिँ अब हामी त्यही लाने घर हो। र मैले चाहिँ फेरि भर्खर टाई गरेँ कपाल, अघि अर्कै थियो अहिले अर्कै बनाएँ हो। मलाई किन अल्छी लागिरहेको थियो वेट गर्नु, त्यसले गर्दा प्लित्त देखिरहेको होला, अब होस् केही छैन।
बस्ने काउन्टर पो चेन्ज भइबस्दो रहेछ।
आमा डुइङ Billing okay.
त्यो उयसको लागि
अहिले चाहिँ हामी फेरि यहाँनिर माथि परेली भन्ने गाडीमा चाहिँ पाबुङबाट सामान पठाइदिनु भएको रहेछ हो दादाले, अनि त्यही लिनु जाँदैछौँ। गाडी चाहिँ ऊ पर छ। आमा चाहिँ फेरि डरलाग्दो छिटो हिँड्छ कि हाम्रो, अनि मलाई पनि यहाँ छिट्टो छिट्टो हिँड्नु परिसक्यो। बाटो हेरेर क्रस हुनु है।
मुझे वो अर्पण ने भेजा है ना सब्जी,
अर्पण दादाले पठाएको छ अरे हौ।
टीका छेत्री लिखकर भेजा है सब्जी है उस पर थोड़ा सा कोका है ना, कोका बेची खाएको थियो होला, बेची खानु भएन होला नि। होइन बाबा र यसको चिन्छु म झोला देखाएर
ला आमाको सामान हराएछ। ला अर्को
ल पछाडि
ल खै अर्को चाहिँ यति नै हो।
यति नै हो,
धन्न
त्यसो भन्नु हुँदैन, यति भए पनि पठाइदिनु ल।
होइन हौ, त्यस्तो भनेको होइन हौ, यति नै हो भनेको त उयो पो हो जस्तो लाग्यो नि त, म पनि बोक्नु पर्थ्यो नत्र भने फेरि साह्रो छ नि।
मैले चाहिँ अर्पण भाइ मैले सामान चाहिँ रिसिभ गरिसकेँ, अन्त धेरै धेरै धन्यवाद। अझै फेरि अर्को पालि पनि पठाइदिनु।
धन्यवाद अर्पण मामा, धेरै धेरै धन्यवाद। उताबाट अङ्कलले थम्स अप दिनुहुँदैछ किनभने आमालाई चिन्नुहुन्छ हो, त्यसले गर्दा यहाँ पनि चिन्नुहुन्छ। आयो भाइरल आमासँग हिँड्नु पनि it's very tough.
फर्किनु भएको छ।
छोरीभन्दा आमा तरुनी अरे हौ आमा छ कसै कसै।
कसले भनेको? ए लु नि त फेरि फेरि भनिदियो उयो कलर के मिठो
कुन चाहिँ ब्राउन कलर भनेको?
होइन, ब्राउन होइन, कुर्तै राम्रो रहेछ है।
ए यो कुर्ता। छ्या, हिँड्नु हिँड्नु हिँड्नु, खरिद्नु पर्दैन।
होइन खरिद्नु क्या हो?
She is very rich guys, पुरा धनी।
होइन निक्लो कलर राम्रो लाग्यो,
अँ ल होस् बसोस् न।
पालै छ। अहिले चाहिँ मेरो छोरीले सामान बोकेर अलिक मलाई हल्का बनाइदिएको छ हो। अन्त हामी चाहिँ यसरी बजारहरू आउँदाखेरि पनि धेरैजना मेरो भाइ बहिनीहरूले सब्जीहरू पठाइदिएको हुन्छ, अनि त्यसलाई बटुल्दै बटुल्दै हिँड्नुपर्छ। साह्रै खुसी लाग्छ, चाहे त्यो सब्जी मिठो होस् चाहे नहोस्, तर सम्झेर पठाइदिन्छ है।
अब चाहिँ हामी कहाँ गएको?
सुनको दाम सोधिहेरौँ न कति रहेछ भनेर ल।
राइट now चाहिँ हामी सुन दोकान आइरहेको छु हो। यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ पुरा भिड पनि रहेछ। आमाले चाहिँ प्राइस सोध्नुहुन्छ अरे।
19,900 चोरेर भाग्यौँ, चोरेर भाग्यौँ।
चोर भाग्यो के हुन्छ, के अरे हुन्छ
मिलाउनु पऱ्यो नि दाम हो, बानी नि भानु पाला त हो।
भन्नु पर्ला त, भन्नु न।
आमा 19,000 दिन्छु म, पुरा कटे हो त मेरो छोरीको। त्यो गर्नु छ, त्यो गर्नु छ।
र अब अहिले चाहिँ हामीले त्यो परेली गाडीबाट सब्जी पनि ल्यायौँ है। अन्त अर्पण मामालाई thank you. र यहाँ आमा पछाडि
हजुर
साँच्चीमै पक्रिँदै हो। वाउ, आमाले मलाई सरप्राइज दिनुभएको चाहिँ यही रहेछ। मलाई चाहिँ याद पनि थिएन। Thank you so much आमा, thank you.
बिहा गरेर जाने छोराछोरी हो, सुनको भाउ पुरा बढ्दैछ होइन।
वाउ, यहाँ हेर्नुहोस् कस्तो दामी छ।
अब भोलिको दिनमा म पनि बुढी हुँदै जान्छु, मेरो छोरी बिहा भएर जाला अनि आमाकोबाट केही आशा राख्ला होइन। अन्त अहिले मैले यसो पाइङ गेस्टहरू राखेर भए पनि एक दुई पैसा कमाइरहेको छु।
यस्तो हुँदैछ।
अन्त सेभिङ गर्नु जान्दिनँ नि त म, अन्त त्यही भएर चाहिँ म केटाकेटीलाई यसो सानो सानो औँठीहरू बनाइदिने गर्छु। अन्त खासमा चाहिँ यसले फोन किनी माग्दै थियो। फोन भन्ने कुरा यस्तो इम्पोर्टेन्ट होइन नि त, काम चलाउको लागि त छँदैछ नि, तर पनि मैले चाहिँ अब केही समय पर्खी होइन, अन्त म मेरो यही फोन तँलाई दिन्छु भनेको थिएँ। अन्त फोनभन्दा चाहिँ
तर म यो एकदम खुसी छु, फोनभन्दा ज्यादा महत्त्वपूर्ण चिज।
अब यो चाहिँ तैँले दुःख पर्दाखेरि पनि अब कोही बेला मेरोमा पनि नहोला होइन, अब तैँले यसलाई बन्धक राखेर पनि त अब पैसा निकालेर तैँले त्यो दुःख टार्नु सक्छस् नि त। तर तैँले फोन दामी दामी फोन किनिस् भने त तैँले त्यो राखेर त तँलाई पैसा दिँदैन नि त। त्यही भएर चाहिँ बरु दुःख सुख फोन चलाउँदै गर होइन। पछि म यो मैले भिडियो गर्दै गरेको फोनै पछि मेरो औकात राम्रो भएर मैले धेरै कमाएर अर्को फोन किनेँ भने तँलाई यो दिन्छु ल। खुसी ल।
Thank you. र तपाईँहरूले देखिहाल्नुभयो यो रहेछ है सरप्राइज चाहिँ, मलाई चाहिँ याद पनि थिएन। And I am so much happy. अहिले चाहिँ मैले मेरो सरप्राइज पनि पाएँ, म एकदम खुसी पनि भयो, तर मलाई भोक पनि लाग्यो, आमालाई पनि भोक लाग्यो अरे। एन्ड then अब हामी दुईजना चाहिँ खाना खानु जाँदैछौँ। मलाई याद छैन अब कहाँ हो यो पनि, अब आमाले इन भन्नुभयो, जाँदैछु। सो let's see अब आमाले कहाँ लानुहुन्छ।
हाइवेमा जान्छु तिमीहरू।
यत्रो जग्गामा यत्रो बनाउनुपर्छ।
कुन के पुगेन भयो, त्यो हुन्छ नि, जेमा आएको थाहै छैन।
र अहिले चाहिँ हामी आमा छोरीले मजाले चिकन भात खाएर चाहिँ हामी फेरि पार्लरमा जाँदैछौँ। र पार्लरमा चाहिँ म देखाउन सक्दिनँ किनभने चाहिँ like there is no social media allowed. र अहिले चाहिँ हामी बजारको सबै काम सकेर चाहिँ घर पनि आइसक्यौँ है। र यो चाहिँ तपाईँहरूलाई यादै छ आमाको किचन हो। अहिले चाहिँ साँच्चीकै आमाले सबै तलको ग्यास चुल्हाहरू पनि यहाँ सारिसक्नुभयो, किनभने तल्लो फ्ल्याट जुन चाहिँ छ त्यसमा चाहिँ आमाले डल्लै पिजी मात्रै राख्नुहुन्छ होइन। र आज चाहिँ मेरो सरप्राइज चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो है। र यहाँनिर छ यो जुन मैले मिडल फिङ्गरमा लगाएको छु त्यो चाहिँ आज किनिदिनु भएको, र यो रिङ फिङ्गरमा लगाएको चाहिँ मलाई बर्थडे गिफ्ट दिनुभएको आमाले है। म चाहिँ एकदमै खुसी छु र मलाई एकदमै मन पर्यो यो गिफ्ट है। आमालाई पनि thank you so much. अनि तपाईँहरूलाई के कस्तो लाग्यो त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्नुहोस् होला है। र आज अघि सब्जी आएको थियो नि जुन, त्यो चाहिँ यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। सब्जीहरूबाट चाहिँ यो दुईवटा जुन चाहिँ छ ताँबा र यो इस्कुस, त्यो चाहिँ पाबुङबाट अर्पण मामाले पठाइदिनु भएको। अन्त यो दुध, दही अनि डल्ले खोर्सानी, यो सबै अरू सब्जीहरू चाहिँ हाम्रो रञ्जना छेमा, अघि भ्लगमा जो छेमा हुनुहुन्थ्यो उहाँले पठाइदिनु भएको। र यो घिउ पनि अस्तिको दिन रञ्जना छेमाले नै पठाइदिनु भएको। र यो सब्जीहरू चाहिँ अहिले हामी बजारीहरूको लागि चाहिँ एकदमै के भन्नु महत्त्वपूर्ण चिज भनौँ न होइन, किनकि अब हामीले त यस्तो अर्ग्यानिक चिज त यहाँ खानु पाउँदैन, उता बाहिरबाटै आएको चिजहरू मात्रै खाइरहेको हुन्छ। र जतिजनाले पनि पठाइदिनु भएको, जस्तै कि रञ्जना छेमा, अर्पण मामा, सबैलाई धेरै धेरै धन्यवाद। तर पनि अब हामी चाहिँ बजारमै बसेर पनि यस्तोहरू खानु पाइरहेको छौँ, किनभने लकी फिल पनि गर्छु, किनकि आमाको चिनाइजाना जति पनि दाजुभाइ दिदीबहिनी साथीहरू हुनुहुन्छ, मामा काका छेमा सबैले हामीलाई चाहिँ यसरी सब्जीहरू पठाइदिनुहुन्छ। र जतिजनाले पनि पठाइदिनुहुन्छ अरू बेला पनि, र साथै अहिलेको लागि चाहिँ रञ्जना छेमा र अर्पण मामालाई पनि धेरै धेरै धन्यवाद। र आजको भ्लग हामी यसमै एन्ड गर्छौँ। र अब अपकमिङ भ्लग्सहरूमा पनि आमालाई साथै मलाई पनि धेरै धेरै तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै यो भ्लग पनि एन्ड गर्छु। Thank you, bye bye.